नमस्ते। दीपावली भित्रिए सँगसँगै काठमाडौँमा निकै रौनक छाएको छ। विभिन्न किसिमका भवनहरूमा रङ्गी चङ्गी बिरङ्गी लगाउने प्रचलन आएको छ। आफ्नो घरको नजिकै आफ्नो घरलाई शोभा हुने गरी विभिन्न किसिमका रङ्गी बिरङ्गी झिलिमिली बनाउने प्रचलन रहेसँगै यो काठमाडौँमा यो सानो भिडियो तपाईँलाई म देखाउँदैछु। दीपावली मनाउनका लागि म केही समय पछाडि, एकछिन पछाडि काठमाडौँबाट बाहिरिँदैछु। बाहिरिनुभन्दा अगाडि म यो सानो भिडियो तपाईँलाई देखाउँदैछु। काठमाडौँको यो मनोरम दृश्य रहँदा रहँदै मनोरम दृश्यमा रम्ने चाहना हुँदाहुँदै पनि योभन्दा ठुलो चाहना घर परिवारसँग रम्ने चाहना, त्यही चाहनालाई आत्मसात गर्दै म यो काठमाडौँलाई केही दिनका लागि बिदाईका हातहरू हल्लाउँदै म अलिकति 2-4 दिन तपाईँ समक्ष टाढा हुन्छु। दीपावली सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै म तपाईँ सम्पूर्ण जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, रमाइलो गर्नुहोस् भन्छु। भवनहरूलाई सजी सजाउ गर्ने, विभिन्न किसिमका रङ्गी बिरङ्गी चङ्गी यो पटकाहरू पड्काउने र दीपावलीलाई सभ्य र भव्य बनाउने काठमाडौँमा गरिन्छ। यो काठमाडौँको मुटु, काठमाडौँको म यतिखेर रत्न पार्क नजिकै छु। निकै रमाइलो नेपालको झन्डा बनाएको छ। रङ्गी चङ्गी बिरङ्गी यो विभिन्न किसिमका कलर भिजनहरू प्रस्तुत गर्ने क्रममा यहाँ नेपालको राष्ट्रिय झन्डा बनाएको रहेछ। निकै राम्रो। एकचोटि तपाईँ सम्पूर्णले पनि देखिसक्नु भएको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वदेश तथा विदेशमा रहनुभएको सबैमा यस वर्षको दीपावलीले थप हर्ष खुसी उल्लास आओस्, तपाईँको जीवनमा कुनै पनि किसिमको दुःख कष्ट आइ नपरोस् भन्दै म यहाँबाट सबैलाई दीपावलीको शुभकामना व्यक्त गर्दै म बसन्त सरोवर बिदा हुन्छु। बाई बाई। तपाईँको जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, दीपावलीलाई हर्ष उल्लासका साथ मनाउनुहोस् भन्छु। बाई। विजयादशमी तथा शुभ दीपावली 2075 सालको पावन अवसरमा सम्पूर्ण स्वदेश विदेशमा रहनुभएका नेपाली आमा बुवा दाजुबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु।